सबैजना नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को यो पोडकास्ट कार्यक्रममा र आशा छ तपाईँहरू सबैजना सन्चै आराम हुन्छ होला। र आज चाहिँ म तपाईँहरूको माझमा एकजना यस्तो व्यक्तित्व लिएर आउँदैछु जुन व्यक्तिले चाहिँ सानैमा आफ्नो बुवा पनि गुमाउनु भएको छ र उहाँ चाहिँ आफ्नो बुबा गुमाएर पनि उहाँ जो आफ्नो जिन्दगीमा हार नखाइकन सानै उमेरमा एकदमै ठुलो मेहनत परिश्रम गर्ने व्यक्तित्व हुनुहुन्छ। र यो हाम्रो जुन व्यक्ति हुनुहुन्छ उहाँ व्यक्तिको स्टोरी यानि कि कथा सुनेपछि चाहिँ तपाईँहरूलाई पनि जिन्दगीमा के गर्ने जोस जागर पक्कै पनि आउँछ जस्तो मलाई लागेको छ। किनकि अब सानै उमेरमा आफ्नो बुवा गुमाइसकेपछि आमाले भोग्नु परेको समस्याहरू भयो र आफूले जिन्दगीमा विभिन्न कष्टहरू भोगेर पनि हरेस नखाइकन आफ्नो जिन्दगीलाई अहिले उहाँले यसरी ह्यान्डल गर्नुभएको छ, यति सहज तरिकाले लिनुभएको छ। त्यही भएर उहाँको कथा सुनेर तपाईँहरूलाई पनि जिन्दगीमा केही गर्ने उत्सुकता पक्कै आउला है भन्दै अब ढिला नगरिकन हाम्रो गेस्टलाई यहाँ ल्याउन चाहन्छु है त। भाइ तपाईँलाई स्वागत छ।
धन्यवाद।
ल, अनि भाइ तपाईँको खास नाम चाहिँ के होला, परिचय दिनुहोस् न।
मेरो नाम चाहिँ रोमन हो।
रोमन। अनि हजुरको जन्म चाहिँ कहाँ भयो भाइ?
मेरो जन्म झापामा भयो,
झापा है। झापा कुन ठाउँमा बस्नुहुन्थ्यो तपाईँ?
जुकेखाडी।
जुकेखाडी। जुकेखाडी भने चाहिँ तपाईँको कहाँ पर्यो ठ्याक्कै?
सुनसरी।
सनसरी है। ए, अन्त जुन तपाईँ जुकेखाडीमा बस्नुहुन्थ्यो कि त्यहाँनिर पढ्नु पनि हुन्थ्यो कि के गर्नुहुन्थ्यो? पढ्नुहुन्थ्यो? कति क्लासमा पढ्नुहुन्थ्यो?
म 3 कक्षा,
हजुर, 3 कक्षा है। अन्त यो हाम्रो गाउँमा आउनुभएको चाहिँ कति भयो त? हाम्रो जुन यो हुन्छ नि बस्तीमा आउनुभएको चाहिँ
1.5 वर्ष।
1.5 वर्ष भयो। अनि तपाईँ योभन्दा अगाडि चाहिँ उता यो हाम्रो सिर्जना गाउँपालिका अन्तर्गत याम्फुदिन बस्यो भन्नुभयो होइन? तपाईँ याम्फुदिनमा चाहिँ बसेर के गर्नुभयो त? कहाँ बस्नुभयो, कसकोमा बस्नुभयो, के के गर्नुहुन्थ्यो?
म याम्फुदिनमा आफ्नै घरमा बसेँ।
आफ्नै घर थियो? ए, अनि त्यहाँ बस्दाखेरि जुन तपाईँ हुनुहुन्थ्यो नि, त्यहाँ स्कुल पनि पढ्नु जानुहुन्थ्यो? ए, अनि जुन याम्फुदिनमा बस्दाखेरि त आफ्नै घर त भन्नुभयो, तर अलिकति मैले उता कता सुन्दाखेरि चाहिँ त्यो एकजना फल्ना दोकानवालाकोमा बसेको थियो भन्ने खालको कुरा आयो नि होइन? अनि त्यहाँ बस्दाखेरि चाहिँ तपाईँ के के गर्नुहुन्थ्यो त त्यहाँ?
काम गर्थेँ।
काम गर्दै है? को को बस्नु भएको थियो?
मम्मी बुबा म।
हो। अनि खासमा चाहिँ तपाईँको मम्मी चाहिँ पहाड कसरी आइपुग्नु भयो त यसरी?
मेरो मम्मी थाहा छैन।
थाहा छैन है। त्यही त, मम्मी पनि यता पहाड खासै नबसेको मान्छे होइन?
हो।
हजुर। अनि जुन भाइ अनि तपाईँहरू बस्नुभयो याम्फुदिनमा, के के गर्नुभयो त याम्फुदिनमा?
बस्यो, खायो,
होइन, यसो हुन्छ नि अलावा बस्नु खानु अलावा हुन्छ नि त।
घाँस काट्ने, बस्ने, स्कुल जाने,
ए, के त्यहाँको बसाइ राम्रै थियो, रमाइलो थियो?
रमाइलै थियो।
यहाँको भन्दा त्यहाँको राम्रो कि बसाइ यताको?
यताको हो।
यता अलिक ठिक छ। तपाईँलाई चाहिँ त्यहाँ बस्दाखेरि किन सहज थिएन?
अह, थिएन,
किन त्यस्तो के थियो त्यहाँ चाहिँ? कस्तो अलिक तपाईँलाई प्रेसर दिन्थ्यो कि के, कस्तो के के हुन्थ्यो भन्नुहोस् न, मन खोलेर बताइदिनुहोस् तपाईँको।
खै थाहा छैन।
होइन, त्यो अनि गाडीमा अनलोडहरू गरेको कुरा पनि गरेको थियो, हाम्रो ड्राइभर साथीहरू पनि चिन्छु भन्नुहुन्थ्यो।
हो।
अनि ड्राइभर साथीहरूसँग सँगै त्यहाँ भारीहरू झारेको, जस धेरै दुःख गरेको कुराहरू गर्नुहुन्थ्यो अस्ति त। फेरि अहिले त कुराहरू धेरै लुकाउनु भयो, किन पो त्यस्तो भयो?
खै।
क्यामेरामा लुकाएको हो, कुरा लुकाएको हो?
खै होइन,
ठिकै छ। अनि अस्ति त होइन हामीले यस्तो त काम गऱ्यो, अब धेरै दुःख पनि गऱ्यो। त्यस पछाडि याम्फुदिनमा अब कति अब ज्यानलाई दग्दी दिएर काम गऱ्यो, हेभी हेभी काम पनि गऱ्यो भनेर भन्नुभएको थियो नि त। त्यो कुराहरू फेरि अहिले त भन्नु भएन त खासै, नभन्ने हो?
नभन्ने हो।
अप्ठ्यारो लाग्यो? ठिकै छ त्यसो भए ल। अनि अब यता आएर जुन अहिले कति कक्षामा पढ्दै हुन्छ अहिले चाहिँ?
म यता 5 कक्षामा हो।
ए, पासमा हुनुहुन्छ। अनि स्कुल जाँदै हुन्छ कि के छ?
जाँदैछु।
ए ल ठिक छ। अनि झापामा चाहिँ को को हुनुहुन्छ, यहाँ को को आउनु भएको छ?
झापामा दिदी दाजु हुन्छ, ठुली मम्मी आफन्त हुनुहुन्छ।
ए, सबैजना हुनुहुन्छ?
हुनुहुन्छ।
ए, अन्त भाइ तपाईँलाई चाहिँ पढ्नु बाहेक अरू के गर्नु मनपर्छ?
मलाई खै अब भविष्यमा थाहा हुन्छ।
होइन, मतलब अहिले चाहिँ के यस्तो हुन्छ नि त, खासै त्यस्तो मन छैन केहीमा पनि खासै? ठिक छ। अनि हुन्छ नि पढ्नु खानु लाउनुमा केही समस्या त छैन नि त्यस्तो?
छैन,
छैन है, राम्रै छ, खाना पाएकै छ?
राम्रै छ। पाएकै छ,
ए ल ठिक छ। अनि अर्को कुरा तपाईँलाई यो बस्नुको लागि चाहिँ कस्तो छ त?
राम्रो छ।
राम्रो छ है।
अनि ठिक छ, तपाईँ त अब पढ्नु अलावा अलिकति हुन्छ नि, यस्तो मैले सुनेको थिएँ कि तपाईँसँग अलिकति केही अलिकति एउटा एक्स्ट्रा हुन्छ नि, एक्स्ट्रा नलेज पनि छ अरे भन्ने सुने, जस्तो अलिकति केही नयाँ कुरा पनि गर्नु आउँछ। जस्तो तपाईँले चाहिँ मैले सुनेअनुसार चाहिँ धेरै कुराको मतलब धेरै त्यो हुन्छ नि पशु पक्षीहरूको चाहिँ आवाज निकाल्नुहुन्छ अरे होइन?
हो।
हो?
हो।
त्यो ठ्याकठ्याकै निकाल्नुहुन्छ अरे, कस्तो ट्याक्कै मिलाउनुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ कि तपाईँसँग त्यो खुबी त्यो प्रतिभा छ भन्ने मैले थाहा पाएँ कि, अनि त्यही भएर चाहिँ त्यो सोध्नु पनि मन लागेको थियो। तपाईँलाई के के गर्नु आउँछ ल गरिदिनुहोस् न त। ल आवाज आउँछ भन्ने जस्तो तपाईँको ल तपाईँलाई चाहिँ जस्तो गाई कराएको आवाज, बाख्रा कराएको आवाज, कुकुर कराएको आवाज, त्यहाँबाट चराचुरुङ्गी कराएको आवाजहरू गर्नुहुन्छ अरे भन्ने मैले सुनेको थिएँ। त्यही भएर चाहिँ कुकुरको त्यो झगडा गर्दाखेरिको आवाज, त्यहाँबाट यो चाहिँ कुकुरको झगडा पर्दाको आवाज भयो होइन?
होइन, कुकुरलाई कुट्दाखेरिको।
ए अच्छा अच्छा, कुट्दाखेरि उसलाई दुखेको बेलामा।
हो।
अच्छा ल अर्को तपाईँ सुनाइदिनुहोस् फेरि, अर्को के अब एकदम कस्तो एक्ज्याक्ट गर्नुभयो यार। ल अर्को गरिदिनुहोस् त,
के को?
अर्को भैँसीको गर्नुहोस् ल। अब बाख्रा गर्नुहोस्,
ए
यो पाठापाठीको हो यो चाहिँ, एकछिन फेरि गर्नुहोस् त।
हो।
अब बोका गर्नुहोस्,
ओ
चुरुङ्गी गर्नुहोस्, चराचुरुङ्गी।
ढुकुर ढुकुर।
अब अरू के के गर्नुहुन्छ? अब बाछाको, कुकुर कराएको सुनाउनु त। हो, कस्तो दामी गरिदिनु हुँदो रहेछ। त्यहाँबाट तपाईँ अर्को यो हरन पनि लगाइदिनुहोस्, हरन पनि लाउनु आउँछ अरे नि त। हरन टिटिटर टाटर गर्ने त यहाँ पुरै भाइरल छ अरे नि त होइन? पारिदिनु हुन्छ क्या। अझै अझै लगाइदिउ, अझै पुरै
टिटिट।
ठ्याक्कै गर्नु हुँदो रहेछ। ठुलो गाडीको गर्नु त, गाडीको ठुलो ट्रकहरूको।
पापा।
अघि चाहिँ बाइकको र सानो कारको भयो, यो चाहिँ ठुलो गाडीको हो।
हो।
ए ल ठिक छ। अनि भाइ तपाईँको त बुवा पनि बितेको भन्ने सुन्नुभएको छ हो?
हो।
ओरिजिनल बुवा चाहिँ बित्नु भएको?
हो।
ए बुवा बितेपछि तपाईँको जिन्दगी चाहिँ कसरी चल्यो त?
राम्ररी।
होइन धेरै दुःख भयो कि
भएन, एकदम शान्त।
शान्तै भयो है?
हो।
अनि दादा दिदीले के भन्नुहुन्छ?
दादा दिदीले खै के भन्ने थाहा छैन।
कन्ट्याक्ट छैन?
छैन।
ओहो। अब अनि तपाईँ बुवा मम्मीलाई भेट्न जानुहुन्न?
मम्मी बुवा घरमै हुन्छ।
घरमै हुन्छ?
हो।
अनि झापामा चाहिँ कहिले जाने त दिदीहरू भेट्नु यसो मन लाग्दैन?
जाने अब भोलि पर्सितिर।
ए अच्छा ठिक छ। अनि भाइलाई के एउटा कुरा सोध्छु, जिन्दगी के जस्तो लाग्छ? जिन्दगी के होला? जिन्दगी चाहिँ हुन्छ नि त मान्छेको अब जीवनमा हरेक कुराहरू आउँछ, अनि जिन्दगी चाहिँ के जस्तो लाग्छ त?
जिन्दगी खेला जस्तो।
खेलाची जस्तो, खेलाउना जस्तो?
हो। अँ।
कसरी त्यस्तो हुन्छ?
खै।
खेलाची भनेको त कस्तो हो, त्यो केटाकेटी खेल्ने जस्तो हुन्छ त होइन र?
खै है कस्तो थाहा छैन।
ठिक छ। ल दर्शकवृन्द, मैले हाम्रो भाइसँग चाहिँ सानो छोटो मिठो कुराकानी गरिसकेँ र उहाँले आफ्नो प्रतिभा पनि देखाइसक्नु भएछ, एकदम राम्रो भयो अनि खुसी पनि लाग्यो। ल ठिक छ। अब हुन्छ नि भाइलाई केही हामीले केही सहयोग गर्नुपर्ने हुन्छ कि के छ कन्डिसन?
छैन सहयोग गर्नु।
पर्दैन है?
अँ।
ए के के भन्नु छ?
हुन्छ। केही पनि छैन।
हो ल ठिक छ। अब हाम्रो कार्यक्रमबाट अब हामी बिदा लिनुपर्ने हुन्छ र भाइलाई मैले के कुराहरू सोधिसकेँ, भाइको मनको कुरा पनि भनिसकेँ र अब आजको भिडियो यति नै गर्नुपर्छ होला। ल thank you so much हाम्रो कार्यक्रममा आइदिनु भयो है।
हो।
भाइको भविष्य उज्जवल होस् है, अझै राम्रै गर्दै जानु होला है, पढ्नुहोस् राम्रोसँग है, आफ्नो भविष्य बनाउनुहोस् है त।
ल।
हस् ल, धन्यवाद ल।